आज हामी तपाईँलाई ओखलढुङ्गाको एउटा चर्चित गाउँ रुम्जाटार लाँदैछौँ। रुम्जाटार राजा महेन्द्रको पहिलो ससुराली गाउँ पनि हो। दरबार बाहिरकी महारानी भन्न चिनिएकी रम्बा गुरुङ इतिहासमै लुकाइएकी पात्र हुन्।
रम्बा रानीको अरू फोटोहरू तस्बिरहरू छ कि छैन तपाईँहरूसँग?
छैन, भएको यही हो।
यो यात्रामा हामीले रुम्जाटारमा रहेको राजा महेन्द्रको ससुराली घर र रम्बा गुरुङका माइती पक्षहरूसँग कुराकानी गर्नेछौँ। साथै बहुचर्चित फिल्म पूर्णबहादुरको सारङ्गीका स्थानीय कलाकारसँग पनि भेटघाट गर्नेछौँ।
पूर्णबहादुरको सारङ्गीमा उहाँ कलाकार हुनुहुन्थ्यो है दर्शकवृन्द। ल,
हाम्रो यात्रा सुरु हुन्छ ओखलढुङ्गा सदरमुकामको रमाइलो डाँडाबाट। भिडियो सुरु गरौँ है त।
दर्शकवृन्द, यति बेला म ओखलढुङ्गा सदरमुकामको रमाइलो डाँडा क्षेत्रमा छु। रमाइलो डाँडाबाट अब म रुम्जाटारतर्फ जाँदैछु। रुम्जाटार चाहिँ रमाइलो डाँडाबाट 11 किलोमिटर भित्र पर्छ, पूर्वतिर पर्छ। हेरौँ के कस्तो छ त्यहाँको अवस्था, म तपाईँहरूलाई देखाउँदै जानेछु। भिडियो भने अन्तिमसम्म हेर्न नभुल्नुहोला।
आज अलि मौसम धुम्मेको छ। रुम्जाटार लगभग लगभग त्यस्तै 45 मिनट जति लाग्छ दर्शक पनि यहाँबाट पुग्नलाई। ओखलढुङ्गाबाट, ओखलढुङ्गा सदरमुकामबाट पूर्वतर्फ जानुपर्छ हामी। पश्चिमतर्फ रामपुर पर्छ भने ओखलढुङ्गाको पूर्वतर्फ चाहिँ रुम्जाटार रहेको छ। रुम्जाटार बस्तीतर्फ हामी जाँदैछौँ यति बेला। ओखलढुङ्गा सदरमुकामबाट अलिकति भित्र छिरेपछि यहाँनिर चाहिँ एउटा पेट्रोल पम्प, तपाईँहरू आउनु भएको छ भने यहाँनिर पेट्रोल पम्प छ। दुईवटा ठाउँमा पेट्रोल पम्प छ ओखलढुङ्गाको। यहाँ एउटा भयो, अनि त्यस पछाडि गोरुमारे भन्ज्याङ अलिक तल अर्को एउटा पेट्रोल पम्प छ। ठ्याक्कै हामी पेट्रोल पम्प लिएर आइपुगेका छौँ। अब भने अगाडि बढ्दैछौँ। यस पछाडि हामी चित्रे, त्यहाँबाट रुम्जाटारको वाइल्ड खालको दृश्य देखिन्छ। यो पेट्रोल पम्प चाहिँ यहाँनिर तपाईँहरू बाइकमा आउनु भएको छ भने, यात्रा गर्नुभएको छ भने अवश्य पनि तपाईँ यहाँ आउनु भएको छ।
अहिले ठ्याक्कै चित्रे भन्ने ठाउँमा आइपुगेको छु म। चित्रेबाट यहाँ रुम्जाटार यस्तो भ्यू पोइन्ट देखिन्छ दर्शकवृन्द। तपाईँहरूलाई यहाँ वरपरको गाउँहरूको बारेमा पनि म परिचय दिन्छु, कता कता के के पर्छ भनेर। यता आउनुहोस् त। यहाँनिर हेर्ने हो भने यहाँबाट यस्तो बवाल सट आउँछ होइन रुम्जाटार। यतापट्टि क्यामेरा देखाइदिनु होला। अब यो मेन चाहिँ रुम्जाटार यही हो। ठ्याक्क तपाईँहरूले जुन देखिरहनु भएको भाग चाहिँ रुम्जाटारको भाग हो। अहिले मौसम पनि हल्का खुलेको छ। यतातिर म भएतिर चाहिँ अलिकति कता कता पानी परौँ परौँ जस्तो गरेको छ। यतापट्टि माथितिर हेर्ने हो भने थोरै बर्नालु तपाईँहरूले देखिरहनु भएको छ। यो बर्नालुको भूभाग भयो। यो तलतिर यसरी यहाँनिर हेर्नुहोस् त, पहिरो पनि झराएर छ होइन। माथितिरै हो, यो माथिसम्मै पर्छ बर्नालुको एरिया चाहिँ। यो 5 नम्बर वडा पर्छ, यो 4 नम्बर वडा भयो सिद्धिचरण नगरपालिका। उतापट्टि नारायणस्थान भयो, अलि पर ठुला छाप भयो होइन, अधेरी नास्थान यता, अनि त्यहाँपछि ठुला छाप, त्यहाँपछि उतापट्टि तलुवा भयो। त्यसरी नै छ। उतापट्टि भदौरे छ, चिसङ्गडी गाउँपालिकाको यो भागमा चाहिँ भदौरे हो। यतापट्टि यो डाँडो डाँडो छ नि दर्शकवृन्द, यो पारी रुम्जाटारभन्दा पारी त्यो चाहिँ मामखा पर्छ। यतापट्टिको अब यो हामी चाहिँ सिस्ने खोला क्रस गर्दै रुम्जाटार जान्छौँ। अनि रुम्जाटारमा के कस्तो हुन्छ हेरौँ अब होइन।
मौसमको चाहिँ भर नहुने, एकैछिनमा पानी पर्ने अनि एकैछिनमा रहने। ल हेर्नुहोस्, यतापट्टि पुरै पानी परिरहेको छ, रुम्जाटारतिर घाम लागिरहेको छ होइन। भर्खरै रहेको रहेछ यो भागमा चाहिँ पुरै सडकमै पनि भल बगेको, अलिअलि हल्का ऊ पनि पानी बगेको पनि देख्न सकिन्छ। अहिले ठ्याक्कै सिस्ने खोला आइपुग्यौँ। सिस्ने खोलाको पुल तपाईँहरूले देखिसक्नुभयो होइन। यतापट्टिबाट अब तर्ने क्रममा छु म। सिस्ने खोला चाहिँ ठिकै हुन्छ, यतापट्टि गिटी कुट्दै हुनुहुँदो रहेछ। सिस्ने खोला यही हो, सिस्ने खोला। यो एकैचोटि तल गएर दुधकोसीसँग मिसिन्छन् यी खोलाहरू चाहिँ। दुधकोसी चाहिँ रम्बुवाघाट भन्ने ठाउँतिर गएर यी खोलाहरू मिसिन्छन्, एकत्रित भएर मिसिन्छन् पहाडबाट। त्यो अगाडि ठाउँ ठाउँमा चाहिँ कच्ची कच्ची जस्तो टाइपको पनि छ होइन। अब र पनि यतिको ठिकै हो। 20 मिनट जति भयो हामी ओखलढुङ्गा सदरमुकामबाट हिँड्न थालेको। अहिले चाहिँ ठ्याक्कै बर्नालु आइपुग्यो। बर्नालु आइपुग्दाखेरि चाहिँ ठ्याक्कै यो गाउँ आइपुग्दाखेरि चाहिँ आधा हुन्छ रुम्जाटार पुग्नलाई, अब आधा बाँकी छ। 25 मिनट, 25 मिनट त्यस्तै 50 मिनटको जतिको समय भनौँ न, 25 मिनट समय व्यतीत भइसकेको छ। बाले घाँस काट्दै हुनुहुँदो रहेछ होइन? घाँस काट्दै हुनुहुन्छ? घाँस काट्दै हुनुहुन्छ, ठिक छ ल। यतापट्टि जग्गाहरू बाँझिएको रहेछ। यो अलिकति अब चाहिँ हामी तलतिर झर्दैछौँ दर्शकवृन्द। यो माथि हामी जति हाइटमा थियौँ, 1800 लगभगको हाइटमा थियौँ होइन, 1700 1800को हाइटमा थियौँ भने अब चाहिँ हामी तलतिर झर्दैछौँ ठ्याक्कै। यो बाटो चाहिँ निकै तलैसम्म जान्छ, तलैसम्म हामी यात्रा गर्नेछौँ जहाँ रुम्जाटार नपुगुन्जेलसम्म।
अब सबै ओह्रालो हो, तल भनौँ न ओह्रालो ओह्रालो झर्दै जान्छ। यो दमसाइलो ओह्रालो छ। केही सानिटार आइपुग्यो हामी। सानिटारबाट अझै यात्रा गर्नु छ रुम्जेटारको, कम्तीमा पनि 10 मिनट यात्रा रुम्जेटारतर्फ हामी गर्नुपर्ने हुन्छ। सानिटारको सुन्दरता आफ्नो आफैमा भूगोलमा निकै नै सुन्दर ठाउँ हो यो सानिटार पनि। माथिपट्टिबाट एकदमै सुन्दर देखिन्छ यो माथि डाँडाबाट। त्यहाँ हामी जाँदैनौँ आज चाहिँ। यहाँनिर यतापट्टि राज्यलक्ष्मी माध्यमिक विद्यालय रहेको छ। यो विद्यालयको यो संरचनाहरू चाहिँ झिकिँदै रहेछ अहिले, यस्तो छ। यसलाई हटाइँदै रहेछ, यसलाई पुनर्निर्माणको लागि हुनसक्छ। अब यहाँबाट सानिटारबाट अगाडि बढ्दैछौँ हामी। यो सानिटार क्षेत्र नै निकै तलसम्म पनि फैलिएको छ सानिटार माथिदेखि नै। यो उतापट्टि हामी सानिटारको अरू भूभागमा अथवा भूगोलमा छिर्दैनौँ आज। अब यहाँ एकजना बा बसिरहनु भएको छ। बा के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
बाख्रा चराएको बाबु।
बाख्रा चराउनु भएको? ए अनि तपाईँहरूको सानिटारमा आइयो नि त आज।
आउनुभयो त, जातिभयो त। तपाईँहरूको घर कहाँ
हाम्रो उता पर्छ ओखलुङ्गातिर। अनि यो सानिटार चाहिँ किन भनेको बा?
हजुर,
सानिटार चाहिँ किन भनेको
सम्म भएर सान्टार भनेको होला नि अघिका मान्छेले।
हो? ओहो,
सम्म रुम्जाटार सान्टार मिलाएको होला।
त्यही त। तलतिर अब यहाँ रुम्जाटार गेट आउँछ। रुम्जाटार गेटबाट हामी प्रवेश गरेर रुम्जाटार प्रवेश गर्नेछौँ। रुम्जाटार गेट यहाँनिर रहेको छ। कस्तो छ त उतातिरको रुम्जाटार हेर्न बाँकी छ। सानिटार हामीले सामान्य तपाईँलाई परिचय गराए, उहाँ बालै सम्मटार भएकोले सानिटार भनेको होला नि भनेर भन्दै हुनुहुन्छ। यतातिर के छ त अवस्था? यता खानेपानीको कार्यालयदेखि लिएर स्थानीय लोकल उपभोक्ता समितिको कार्यालय थियो त्यहाँ। अब यतापट्टि धान गोड्ने बेला भएछ, धान गोड्ने बेला भएछ होइन तपाईँहरूको? भयो भयो, त्यही त खाजा खाने बेला नि भएछ। यो खाजा भनेको चाहिँ ज्यादै याद आउने। हामी गन्तव्यतर्फ नै अगाडि बढिरहेको छौँ। वाइल्ड खालको दृश्य छैन त दर्शकवृन्द, ल हेर्नुहोस् त। ल है, स्याट गरेर हामी रुम्जाटारतर्फ प्रवेश गरिसकेका छौँ। ल रुम्जाटार हामीले प्रवेश गरिसक्यौँ है साथीहरू, भिडियो नछुटाउनु होला। अगाडि के छ त हेर्न बाँकी नै छ होइन। यतापट्टि धानखेत अलि माथि माथि साइडमा हुन्छ, त्यो यतापट्टि देखिरहनु भएको छ। यो सिँचाइको सुविधा भएको ठाउँमा चाहिँ धानखेत हुन्छ। यतापट्टि चाहिँ तपाईँहरूले यो जुन देखिरहनु भएको छ नि दर्शकवृन्द, यो मेलुवा देवीको शालीको प्रतिमा हो। त्यहाँ चाहिँ अलि संरक्षण चाहिँ नपुगेको जस्तो लाग्यो, अहिले त्यहाँनिर सरसफाइ नभएको जस्तो देखिन्छ। मेलुवा देवी नेपालको प्रथम महिला गायिकाको रूपमा चाहिँ उहाँ रेकर्डिङ सवारी मेरो रेलीमा यो थुप्रै उहाँको गीत छ होइन, अहिले पनि हामीले सुन्न सक्छौँ। हामी रुम्जाटारतर्फ प्रवेश गरिसकेका छौँ। अब रुम्जाटारको अलिक माथिल्लो भूगोलमा छौँ हामी यति बेला दर्शकवृन्द। यहाँबाट अलिकति तलतिर, थोरै तलतिर हेर्ने हो भने काफल बोट रहेको छ। त्यहाँ काफल बोटमा चाहिँ ठ्याक्क यो शुक्रबारे हाट पनि लाग्छ। आज शुक्रबार थियो भने म तपाईँहरूलाई हाट पनि देखाउने थिएँ। एकछिन यतापट्टि हामी अलमल गर्छौँ, किनभने यहाँनिर राडीपाखी बुन्ने उद्योग रहेको छ एउटा।
दर्शकवृन्द, अहिले म रुम्जाटार आइपुगेको छु। रुम्जाटारको दृश्य पनि समेट्दै जानेछु, के के देखिन्छ, को कोसँग कुराकानी गरिन्छ तपाईँले हेर्दै गर्नुहोला। अहिले चाहिँ म ठ्याक्कै यहाँनिर राडीपाखी उद्योगमा आइपुगेको छु। पदम कुमारी दिदीको राडीपाखी उद्योगमा उहाँहरू खाजा खाँदै हुनुहुन्छ। यहाँनिर हेरौँ के छ, उहाँहरू हुनुहुन्छ हुनुहुन्न। हेलो हेलो, ल है, राम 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 राम। तपाईँहरू त पुरै होइन पर्मेले हुल्छन् कि क्या हो आज यता? राम राम राम। ल खाजा खाँदै हुनुहुँदो रहेछ होइन पुरै। के छ दाजु, ठिक छ?
आज त माउला आएको म त यहाँ।
ए माउला हो तपाईँको यहाँ? ए तपाईँ पुरै भाइरल हो नि त होइन? हुन्छ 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 हुन्छ, हामी त बसिहाल्छौँ। पुरै खाजा खाँदै हुनुहुँदो रहेछ होइन पुरै। खोइ त पदम कुमारी दिदी कता जानुभयो? ए आज अझै अचेल भरे चाहिँ यो राडीपाखी उद्योगहरू चाहिँ छैन क्या? ए बुन्दै हुनुहुन्छ अहिले पनि? ए उतापट्टि चाहिँ यो भागमा चाहिँ उहाँहरूले राडीपाखी उद्योग पुरै सञ्चालन गर्नुभएको छ। यो यतापट्टि राडी फिट्ने ठाउँ त्यो भयो, उतापट्टिको त्यो मेसिन। हजुर हजुर, ए अँ त्यहाँ बुन्दै हुनुहुँदो रहेछ है त्यतापट्टि। यतापट्टि यो चर्खा भयो, यो चर्खाले उ गर्ने हो, पेल त्यो उन बनाउनु धागो जस्तो निकाल्ने हो, यस्तो यस्तो धागो त्यो चर्खाले निकालेर त्यस्तो गर्ने। यतापट्टि छ उहाँहरूको मुख्य चाहिँ यहाँनिर छ यो पुरै यहाँनिर उहाँहरूले यो संरचनाहरू यस्तो बनाउनु भएको छ यो राडीपाखी उद्योगहरूको। उहाँहरू अहिले चाहिँ पुरै यो पर्मेली काममा व्यस्त भएकोले कोदो रोप्नेदेखि लिएर अरू कामहरू घरायसी कामले गर्दाखेरि अलिक कम कम देखियो। यतापट्टि तान तपाईँहरूले देखिरहनु भएको छ भने उतापट्टि त्यो राडी बुनिसकेको भाग पनि त्यहाँ तपाईँ थोरै देख्नुहुन्छ। ल त्यही हो। अब यतापट्टिको ल अब यतापट्टि मकै देखेँ मैले, मकै पुरै निकालेर राखेको रहेछ। अब तपाईँहरूले आज कहिले सकिन्छ त अब यो मकै बनाउनु? कोदो कुटी भनेको
त्यो मरेको चाहिँ
ए कोदो मऱ्यो र अनि तपाईँहरूले ए गाभा थप्नुभएको फेरि? ए कतापट्टि थप्नुभएको? ए अगाडिपट्टि।
त्यो पहेँलो भएपछि त्यतिकै सुक्छ अनि
ए सुक्छ है। ए त्यसमा चाहिँ रिप्लेस गर्नु पऱ्यो अथवा परिवर्तन गर।
त्यो खुम्ले किराहरू हुन्छ कि हजुर
ए भित्रपट्टि खुम्ले किरा हुन्छ।
माटोमा, त्यसले जरा खाइदिन्छ।
ए त्यही त, मुख्य बाली नै यहाँको कोदो बाली भएकोले त्यही त। ठिक हो, ठिक हो, ठिक छ, ठिक छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? म नि ओखलढुङ्गा पुगेर आएको,
ओखलढुङ्गा पुगेर आउनुभएको? ए त्यही त।
नभए त यस्तो लाउनु पाउँदैन।
उहाँ फेरि पूर्णबहादुरको भान्जा
धन्यवाद।
मेजमान चाहिँ अलि छुट्टै हुन्छ होइन। मावली घरमा आएपछि कहाँ तपाईँको पूर्णबहादुरको सारङ्गीमा उहाँ कलाकार हुनुहुन्थ्यो है दर्शकवृन्द।
हजुर, यो मावली घरमा हजुर
ल तपाईँले होइन स्थानीय कलाकार होइन, स्थानीय कलाकारको रूपमा छोटो मोटो यसो
स्थानीय हजुर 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 छोटो मोटो। धन्यवाद।
कलाकारको रूपमा उ गर्नुभएको थियो। फिल्म चाहिँ हामीले अहिलेसम्म हेर्न पाएको छैनौँ होइन। तपाईँले नि हेर्न पाउनु भएको
किन त्यत्रो मैले नि हेर्नु भएको छैन। एउटा चाहिँ यहाँ पठाइदिन्छ भन्ने चाहिँ कुरा थियो होइन, अब के गर्छ, चलिरहेको छ, चलाओस् न, उनीहरूको व्यापार हो है।
कुरा थियो। हो हो हो।
अनि त्यो चलेपछि पछि हेरौँला नि।
पैसा छापेको छापै छ होइन।
पैसा सस्तोमा बन्नेको फिल्म हो, धेरै सस्तो।
हो, धेरै सस्तोमा होइन पूर्णबहादुरको सारङ्गी।
हामीहरू त्यत्तिकै अब गाउँघरको होइन भनेर त्यसै उ गरिदियो। यसो खानु त खायो नि, सुटिङमा हिँड्दा भात खाइयो होइन, अब त्यस्तै के के जाति खाइयो, त्यही हो।
हो हो,
अन्त
जे होस् लाग्ने कस्टभन्दा कममा बनेको फिल्म हो होइन।
हजुर त्यो फिल्म चलेको अनुसार चाहिँ हजुरको धेरै पैसा अब ढसाङ ढिसुङ त्यसै के प्लेन होइन, गाडी कुराउने उडाउने भएदेखि चाहिँ अलिक धेरै खर्च लाग्थ्यो, कम।
हो हो, यहाँको सबै स्थानीय कलाकार धेरै जसो होइन। अनि त्यहाँमाथि अब सबै भनौँ न स्थानीय सामग्री नै प्रयोग गरेर फिल्म निर्माण भएको थियो होइन सबै।
हजुर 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 एकदम राम्रो।
तपाईँहरू अब तपाईँले
हेर्ने मान्छेहरूले सबले राम्रो भन्छ। रेकर्डै तोडेर त पैसा कमाउने मात्र होइन, फेरि त्यो धेरै खर्च गर्ने भन्दाखेरि कम खर्चमा राम्रो फिल्म बन्नेछ।
हो नि, हो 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 हो। अहिले हामी अब ठ्याक्कै रुम्जाटारमा पदम कुमारी दिदीलाई पनि भेटिसकेका छौँ। उहाँको घर चाहिँ यतापट्टि थियो, अघि उद्योग पनि हामीले देखायौँ उहाँको। उहाँलाई चाहिँ भेटेका थिएनौँ, उहाँ बिरामी भएर बस्नु भएको छ भित्र कोठामा, पछि निस्किनु हो। अब हामी जाने भनेको गन्तव्य राजा महेन्द्रको ससुराली घरमा, जो रुम्जाटारमा रहेको छ, उहाँको त्यो फ्यामिलीसँग, त्यो ससुराली घरमा रहनुहुने फ्यामिलीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, जाँदैछौँ। अब तपाईँहरूले देखिरहनु भएको छ यो रातो घर उहाँहरूको घर हो। थप विषय हामी त्यहीँ गएर थप कुराहरू गर्नेछौँ, हेर्दै गर्नुहोला दर्शकवृन्द। यति बेला म रुम्जाटार आइपुगेको छु। रुम्जाटारमा राजा महेन्द्रको ससुराली घरमा छु म यति बेला। उहाँको पहिले परिचय लिन्छु, तपाईँको परिचय दिन्न।
कृष्ण कुमार गुरुङ।
कृष्ण कुमार गुरुङ।
हजुर,
रम्बा रानीको के पर्छ तपाईँ?
म भदा।
भदा।
हजुर
ए भदै हुनुहुन्छ है। तपाईँले यो इतिहास केही थाहा छ? के के बुवाहरूले के के भन्नुभयो? तपाईँको बुवा को दिदी पर्नुहुन्छ होइन?
हजुर।
ए के के थाहा छ बताइदिनु न थोरै। अब के के हिस्ट्री थाहा छ, इतिहासहरू? अब ससुराली गाउँ हो, कसरी उहाँ त्यो दरबारसम्म पुग्नुभयो होइन, के अब यी सबै कुराहरू।
त्यो त मलाई त खासै सबै कुरो त थाहा छैन, अलिअलि थाहा भएको।
हजुर हजुर।
म अब सानो सानै हुँदै हाम्रो बाउ चाहिँ ब्रिटिस आर्मीमा लाहुरे भएर गएको छ होइन। गइसकेपछि पछि बोजूले खोज्नु पठाएर फर्काएर ल्याउनु भएको छ।
हजुर।
ल्याएपछि अनि दरबारमा फुपूले लगेछ कि। अनि
ए तपाईँको फुपू पहिलेदेखि नै उतै गर्नुहुन्थ्यो?
दरबारमा चाहिँ त्यसपछि फुपूले लानुभयो अनि उतै बस्यो।
फुपू भनेको रम्बा?
रम्बा रानीले।
ए रम्बा रानी चाहिँ कसरी पुग्नुभयो त दरबारसम्म?
दरबारमा पहिला यहाँको चेलीबेटीहरू दरबार पस्ने चलन थियो अरे नि त।
हो।
दरबारमा जाने। अनि मेरो अर्को फुपू नि छ, जनकपुरमै थियो कि, ऊ नि दरबारै हो, जेठी फुपू थियो, अनि मालती गुरुङ भन्ने।
हजुर। ए हजुर।
अनि उतै रम्बा चाहिँ उता उसमा रहेछ। अब सुनेको के अरे अब राजासित भित्री रानी र बाहिर रानी भन्ने हुन्छ नि त। अब उसले मन पर्यो बिहा गर्यो, तर उसलाई चाहिँ पक्का रानी चाहिँ अब बाहिरी रानी मात्रै भयो नि त।
त्यही त हो। हजुर, होइन वीरेन्द्रभन्दा अगाडिको भन्ने सुनिन्छ होइन?
अगाडिको हो नि त, रविन्द्र शाह चाहिँ अगाडिको रहेछ क्या, रविन्द्र शाह।
अब हो, रविन्द्र शाह होइन? उहाँ खसिसक्नु भएन? कति वर्ष जति भयो खस्नुभएको?
खसिसक्नु धेरै भयो होला। मैले सुन्दा हाम्रो बाउभन्दा 2 वर्ष कान्छो भन्थ्यो।
ए भनेपछि त धेरै।
धेरै पहिला बाउ चाहिँ कति 88 वर्षमा बित्नु भयो भनेपछि पहिल्यै हो त।
हजुर। ए 2 वर्ष कान्छो भनेपछि त तपाईँको बुवा जन्मेको 2 वर्षपछि भनेपछि त उहाँले त तपाईँको बुवा जन्मिँदाखेरि उहाँले बिहे राजा उता दरबारमा गइसक्नु भएको रहेछ होइन?
जन्मेर गइसकेको अगाडि नै गएको नि त, अगाडि।
त्योभन्दा अगाडि नै जानुभएको रहेछ नि। ए धेरै अगाडिको कुरा रहेछ। तपाईँको बुवालाई पनि धेरै हिस्ट्री चाहिँ अब उहाँको विषयमा पनि अझै रिसर्च गर्नुपर्ने अवस्था चाहिँ रहेछ होइन?
हजुर हजुर।
ए त्यही त। अनि तपाईँको बुवा खस्नुभयो चाहिँ कति भयो?
5 वर्ष भयो होला अहिले।
5 वर्ष भयो।
हजुर।
5 वर्ष जति भयो। तपाईँले यतापट्टि देखाउनु भएको को को हुनुहुन्छ? यहाँनिर फोटोहरू पनि राख्नु भएको छ होइन?
हजुर।
यहाँ देखाउनु त।
यता अब रानी फुपू चाहिँ उहाँ नै हुनुहुन्छ होइन, रम्बा रानी।
हजुर हजुर, रम्बा रानी गुरुङ। हजुर।
अनि मेरो बोजू उसको आमा।
ए उहाँको आमा यतापट्टि हुनुहुन्छ है?
हजुर। आमा।
त्यो बेला कसरी फोटो, उहाँको आमाको पनि फोटो रहेछ है? कसरी?
पहिला खिचेको रहेछ क्या त्यो, उहाँ लाँदाखेरि उतै खिचेको क्या छोरीले, उतै खिचेको फोटो हो यो, छोरीले नै।
हजुर हजुर हजुर।
अनि त्यो जनकपुरमा हुनुहुन्थ्यो उहाँ नि जेठी चाहिँ ऊ हो, जेठीभन्दा ऊ माइली रहेछ क्या उतै।
को को हुनुहुन्छ उहाँ चाहिँ? हजुर हजुर हजुर। ए अनि उतापट्टि तपाईँको बुवा?
बुवा अनि मेरो आमा।
ए हजुर।
हजुर।
ए तपाईँको आमा भनेपछि उहाँ हुनुहुन्छ?
अनि अर्को कान्छी फुपू पनि छ एकजना। आमा चाहिँ भयो।
ए तपाईँको आमा चाहिँ उतापट्टि पानमाया गुरुङ होइन?
हजुर हजुर हजुर। बाउ चाहिँ श्रीकृष्ण गुरुङ।
श्रीकृष्ण गुरुङ हुनुहुन्छ।
हजुर। अनि कान्छी फुपू नि हुनुहुन्छ, कान्छी फुपूको फोटो चाहिँ बनाएको थिएँ, त्यहाँ राखेको छैन।
हजुर। ए अरू जस्तो रम्बा रानीको अरू फोटोहरू तस्बिरहरू छ कि छैन तपाईँहरूसँग?
फुपू ऊ चाहिँ युकेमै बित्नुभयो। छैन, भएको यही हो।
ए हो।
हजुर।
ए ए हजुर। ए त्यही त। ए अनि तपाईँलाई अरू इतिहासहरू के, कस्तो कुराहरू कस्तो सुन्नुहुन्थ्यो, के के कुराहरू गर्नुहुन्थ्यो बुवाहरूले, के थाहा छ?
त्यस्तो त केही पनि थाहा छैन मलाई त। अब त्यो
रानी साहेबको कुरा गर्न न हौ, दरबारको
अब रानी साहेबको दरबारी कुरामा अब बुवा उतै बस्नुहुन्थ्यो, आउने जाने गर्ने।
हजुर।
अनि त्यसपछि हामीलाई नि अब त्यतिखेर यसो लत्ता कपडाहरू के के जाति पठाउने, खर्च पर्च दिने।
ए अँ बुवाले चाहिँ अघि कुरा गर्नुभयो नि, बुवाले ब्रिटिस सेनाबाट त्यहाँबाट छोड्नुभएको, जागिरी छोड्नुभएको के कारणले छोड्नुभएको खास?
अब मैले त देख्नु 7 वर्ष नोकरी गरेपछि होइन, बोजूले नै त्यतिखेर त खोजेर ल्याउनु थियो छोरा हरा भनेर नि। यतिखेर त्यो ब्रिटिसमा लाउरे हुनुलाई धेरै खर्च गर्छ, अनि अब एउटा मात्रै छोरा खोज्नु लाएर ल्याएर कि
ए हो। ए भनेको गल्लामा जानुभयो उहाँ सायद होइन?
गल्लामा गयो, अनि पछि गएर खोजेर ल्याएर अनि जानु नदिएको कि त्यतै घरमा राखेको, रोकेछ।
ए ए पछि पछि चाहिँ उहाँले रोक्नु भएछ है?
त्यही भएर अनि पछि दरबार
ए ए पछि रमा रानीहरूले छोडाउनु लगाउनु भएको त होइन नि?
होइन होइन।
ए उहाँहरूले छोडाउनु लगाउनु भएको होइन। अनि दरबारको कहानीहरू कथाहरू के के सुन्नु भएको छ तपाईँले उताको? अब जस्तो त्यो एकचोटि त राजा महेन्द्र पनि यहाँ ओखलढुङ्गामा आउनु भएको थियो होइन?
हजुर।
अब त्यो यो भ्रमण पनि गर्नुभएको थियो यताबाट, त्यो कुराहरू अरू जस्तो रम्बा रानीसँग सम्बन्धित अरू कुराहरू के के याद छ तपाईँलाई बुवाहरूले कुरा गरेको?
मलाई त्यस्तो केही याद छैन। राजा आएको नि मलाई खासै थाहा नै छैन है। रुम्जाटारमा पहिला कति सालमा चाहिँ आएको भनेर सुनेको थिएँ होइन, राजा सवारी भएको
ए ए यो घरमा आउनु भएको थियो भन्ने सुन्नु भएको छ कि छैन?
अह थाहा छैन।
ए ए
यता कता हस्पिटल छेउतिर कता बस्यो भन्थ्यो कि पहिला
अँ तलतिर कता बसेको भन्ने कुराहरू मैले पनि सुनिरहेको थिएँ होइन?
बसेको भन्ने सुनेको थिएँ।
हो। ए अनि दरबारमा के के हुन्थ्यो अरे, कसरी उहाँ त्यहाँ पुग्नुभयो? अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो गर्नु चाहिँ होइन, हल्का थोरै बताइदिनु त तपाईँलाई याद भएको ज्ञान भएको विषयहरू।
हजुर। दरबारमा त के हुनु, अब त्यहीँ फुपूसित बस्यो। अब फुपूले अब उसलाई भत्ता दिन्थ्यो होला नि त्यतिखेर सरकारले, अनि त्यसमै अब त्यही भत्ता खाने हो, भाइहरूलाई नि यसो खर्च पर्च दिने, अनि त्यही त हो नि।
छुट्टै दरबार थियो भन न बानेश्वरमा।
छुट्टै दरबार त बानेश्वर 32 पुतली यहाँ दरबार थियो अरे होइन, कालीमाटीमा पनि थियो भन्छ।
ए बानेश्वरमा दरबार थियो। ए
त्यो अहिले
छुट्टै पुग्नु
उहाँको लागि उहाँलाई चाहिँ भनौँ कानुनी रूपमा चाहिँ महेन्द्रले बिहे गर्नुभएको थियो कि थिएन?
उहाँको लागि त्यो नगरेको भएर बाहिरी रानीमा बाहिर राखेको।
ए बाहिर राखेको होइन, त्यो कारणले गर्दाखेरि।
दरबार बाहिरको रानी भन्दो रहेछ नि त।
हो, दरबार बाहिरको रानी हो। पहिलो पहिलो जेठी रानीको रूपमा चाहिँ हामीले लिन सकिन्छ है उहाँलाई।
हो, त्यतै लिनुपर्ने भन्थ्यो पहिला सुन्दाखेरि।
त्यही त। हो, दरबारले अलि अन्याय नै गरेको रहेछ होइन?
भक्तपुरतिरको त्यो नेवारहरूले कुरा गर्थे नि त, के अरे रवीन्द्र हुनुपर्ने राजा त्यही भन्थ्यो क्या,
त्यही त, वीरेन्द्र भन्दा जेठो चाहिँ जेठो छोरा चाहिँ रवीन्द्र भएकोले रवीन्द्र चाहिँ राजा हुनुपर्ने र
जेठो छोरा त्यही रहेछ नि त, राजा हुनुपर्ने भनेर नि रवीन्द्रलाई चाहिँ त्यो अहिले पछि चाहिँ नजरबन्दमा राखेर नि त, नजरबन्दी भनेको त्यो देशभन्दा बाहिर जान नपाउने, उसले त्यहाँ अब के के गर्छ भनेर होला नि त।
दिल्ली भन्दा काठमाडौँभन्दा
अब त्यस्तै अब अरू देशसित अब के के माग्छ अनि अब राजा बन्नुपर्छ भन्ने सहयोग हुन्छ नि, के के हुन्छ हो त्यस्तै भएर अनि बाहिर उसलाई चाहिँ बाहिर चाहिँ बन्देश गरेर राखेको छ नि त।
हो। ए
भित्रै
भित्रै नेपालभरि मात्रै बाहिर जानु नदिने।
ए भित्रै ए। अनि उहाँ रम्बा गुरुङलाई चाहिँ के त्यो बेला के बाहिर त्यस्तो हिँडडुल गर्न आवजावत गर्न स्वतन्त्रता थियो कि थिएन कि तपाईँले सुन्नुभएको थियो?
अह खै यता गाउँमा नि आउनु भएन होइन।
ए गाउँतिर त्यहाँ त्यो पछाडि तपाईँहरूले आएको तपाईँ जन्मिँदाखेरि उहाँको के थियो, डेथ भएको थियो थिएन, मृत्यु भएको थियो थिएन?
अब हामी अह थाहै भएन म जन्मेपछि भएको डेट त,
ए कति वर्षको हुँदाखेरि हो?
म त्यस्तै 8-9 वर्षकै थियो होला।
8-9 वर्ष। ए हजुर हजुर,
अनि त्यो डेट भइसकेपछि 8-9 वर्ष भन्दा पनि 10-11 वर्षै पुगेको थियो होला डेट भएपछि चाहिँ।
11 वर्ष जति नै। त्यही त, जे होस् तपाईँले थाहा चाहिँ पाउनुहुन्छ होइन उहाँको बारेमा चाहिँ धेरै ज्ञानहरू चाहिँ भनौँ।
अनि त्यो फुपू बितेपछि नै बाउ नि यता आउनुभयो, दाइलाई पनि ल्याउनु भयो। 8 क्लासमा दरबार हाई स्कुलमा पढाएर छ त्यो दाजु चाहिँ।
ए हजुर।
त्यसपछि यहीँ रुम्जाटार अनि यहीँ
ए ए उहाँ खसेपछि दिदी र दाइ जानुभएको पहिला चाहिँ?
पहिला दिदी र दाजु चाहिँ उहीँ दरबारमा दिदी नै गएको छ, दाजु उहीँ पढ्थ्यो।
ए ए ए
अब मैले चाहिँ अब देख्दा पनि देखाएको छुइनँ। अब उही
दिदी त रानी
हजुर। ए भनेपछि अब जस्तो तपाईँले थाहा पाएपछि यो सडक त खुलेको थिएन होइन त्यो बेला, प्लेनहरू चाहिँ चलाएको थियो है?
खोलेको थियो। प्लेन चाहिँ खोलेको थियो, प्लेन त्यही सानो प्लेसबाट।
प्लेन
अनि अब एयरपोर्टमा
रम्बा रानी खसेपछि यहाँबाट तपाईँको बुवाहरू जानुभयो काठमाडौँ?
हजुर गएन गएन।
जान सक्नु भएन किन?
अब त्यहाँ बुवालाई निकालियो अरे दरबारबाट।
हजुर।
अब त्यो अब
तपाईँको बुवा चाहिँ कति बस्नुभयो दरबारमा, कसरी त्यहाँ फेरि जानुभयो, त्यहाँ लिङ्क भयो?
त्यो त फुपूले नै लगेर कि बोलाएर।
ए फुपूले नै बोलाउनु भयो जब ब्रिटिस आर्मी को जागिर छोडेपछि त्यहाँ पछाडि दरबारमा फुपूले लानुभयो है, रम्बा रानीले लानुभयो।
अब उसको भाइ एउटा भाइ फुपूले लगेको। अनि त्यो
कसरी त्यो टुट्न गयो त त्यो जागिर चाहिँ? अनि
जागिर त ब्रिटिस आर्मीको जागिर त छोडेरै आएको, यताको त जागिर त थिएन केही नि।
होइन नि, यताको जागिर थिएन, जे होस् दरबारसँग
दरबारसित चाहिँ निकाले दरबार अब लाछाप मारेर ल्याएर सबै लाछाप मारेर उनीहरूले होइन, रवीन्द्र सरकारको अब राजा खालले होला नि त।
किन निकालिदियो त्यो, किन? ए
अनि त्यसपछि निक्लेर जा भनेपछि रानी बित्नु साथै उनीहरूले लाछाप मारेछन्, नत्र भने त्यो रानी नबित्नुन्जेल चाहिँ त्यो छोरा नै आउँथेन अरे क्या रवीन्द्र नि आमासित।
ए ए अँ
अनि मन नपर्ने
आदेश दिएर मात्रै मन नपर्ने होइन, आदेश दिएपछि मात्रै आमा छोरा भेट्नु पाउने कि
आदेश त्यस्तो होला नि त कि।
ए हजुर हजुर।
सरकारले आदेश मागेपछि मात्रै उनीहरूको आमा छोरा
ए आमा छोरा भेट हुनलाई पनि त्यस्तो पुरै आदेशै माग्नुपर्ने होइन, अनुमति नै लिनुपर्ने त्यस्तो अवस्था चाहिँ थियो है।
त्यस्तो थियो भने त्यो सुनेको त्यही हो।
तपाईँहरूले त्यो सुन्नुभएको?
बुहारी पनि अलि खै के राजाको छोरी राणा गरे कि बैजङ्गी राणा के के श्रीमती बुहारी ल्याएपछि अनि त्यो बुहारी अलि बुहारीसित पनि नमिल्ने भन्थ्यो क्या अलि।
ए बुहारीसँग पनि अलि
बुहारी बाठी थियो होला न,
बाटी थियो होला अनि त्यस्तै नि।
बुहारी ल्याइसकेपछि उनीहरूको चाहिँ फुपू र छोराभरिको भएपछि
आफ्नो अधिकार खोज्नु थाल्यो होला त।
उसलाई चाहिँ त्यसपछि त्यो बुहारी ल्याएपछि चाहिँ कालीमाटीमा लगेर राख्दै अरे नि त तिनीहरूलाई।
हजुर।
ऊ 32 पुतलीमा त्यो अहिले के अरे दरिका होटल छ नि तपाईँको, त्यहाँदेखि मुनि रहेछ क्या दरबार चाहिँ त्यहाँ त्यो बानेश्वरको चाहिँ।
हजुर।
त्यसपछि उनीहरू त्यहाँ त्यो फुपूहरू त्यहाँ बस्थे अरे। अनि त्यो छोरालाई चाहिँ उता उसमा राख्दैछ, कालीमाटीमा लगेर राख्दै अरे कि, कालीमाटीमा छुट्याएर राख्दै त्यहाँबाट चाहिँ।
ए छुट्याएर राखेको रहेछ होइन? दरबारभित्रको राजनीतिले पनि त्यसलाई प्रभाव पार्यो भनौँ न होइन, एक हिसाबले उहाँलाई राजा हुनबाट वञ्चित गराउनको लागि त्यो चाल चालेको हुनसक्छ। अब इतिहासको धेरै कुराहरू त हामीले अध्ययन पनि गर्नुपर्ने हुन्छ होइन। अब जति हामीले यो उहाँहरूले सुन्नु भएको छ होइन, त्यही नै यहाँले बताइरहनु भएको छ। जति
अब त्यो फुपू पछि फुपू बितेपछि नि त्यो बोलाएको थियो क्या, बोलाउनु चाहिँ होइन बाउलाई चाहिँ बोलाएको थियो क्या।
तपाईँहरूलाई बोलाएको थियो? ए बुवालाई बोलाउनु भएको थियो? कसले बोलाएको थियो?
पछि चाहिँ अब त्यही अब रवीन्द्र सरकारले बोला भन्थ्यो हामीले सुन्दा होइन।
हजुर।
अनि जानु भएन, मानेन, मलाई यसरी निकाल्यो म जान्न, उसको मलाई केही पनि चाहिँदैन भनेर गएन, जाँदै गएन।
ए दरबारमा चाहिँ तपाईँको बुवालाई चाहिँ पस्नै नदिएको पछि चाहिँ
पछि नि बोलाउँथ्यो, पस्नु न उनीहरूले अब त्यो सबै बन्द गरेपछि कहाँ बस्नु त नि बिताएपछि त।
बितेपछि चाहिँ पहिला त त्यहीँ बसेको।
ए रम्बा रानी बितिसकेपछि चाहिँ त्यहाँ दरबारभित्र तपाईँको यहाँको जो यहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो तपाईँको बुवाहरू जानुहुन्थ्यो होइन, उहाँहरू त्यहाँ दरबारमा पस्ने अनुमति पनि दिएन।
अँ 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 दिएन दिएन नि त्यहाँबाट त।
ए ओहो।
अनि पछि चाहिँ अब रविन्द्र चाहिँ फल्नाको भान्जा भने
अनि तपाईँको बुवा चाहिँ फर्केर आउनु भएको याद छ तपाईँलाई यहाँ घर त्यो बेला?
घरमा त प्लेनमै आएको नि फेरि।
ए
यहीँ आएपछि त्यहाँ त्यसपछि बुवाले अब त्यो सबै ढोकासोका लगाइदियो जा भन्यो, अनि छोरा नि लिएर आयो।
अनि के भन्नुहुन्थ्यो बुवाले चाहिँ?
अनि त्यसपछि उसको
के ऊ निकाले अपमानित हुने गरी पनि निकाल,
हो त्यसरी नै निकालेर त आएपछि ऊ जानु मानेन नि। अब
मन ज्यादै दुखाउनु भएछ है।
तपाईँको भान्जाले बोलाएको छ भनेर मान्छे चाहिँ आएको थियो, हामी चिन्दैनौँ है को हो, अनि यसरी जानुपर्छ अनि भनेपछि म नजाने, मेरो भान्जा नि होइन केही नै होइन, त्यस्तो म जाँदा नि जाँदिनँ, मलाई यसरी डर त्यसरी निकालेर पठाइदियो भनेपछि त्यहाँदेखि जाँदै गएन नि, गएन। उसलाई त्यो काठमाडौँ भ्यालीभित्र खै के के काम गर्नु दिएको रहेछ नि त उसलाई, त्यो रविन्द्रलाई। उनी एउटा मान्छे नै आएको थियो, त्यो मान्छे चाहिँ ठुलो ठुलो ठेकदार भन्थ्यो कि, अनि त्यो मलाई त्यो काम मिलाइदिनु तपाईँको भान्जा रहेछ, एकचोटि भनिदिनु, म तपाईँलाई यति पैसा दिन्छु यसो यसो भने, म चिन्दिनँ, म पैसा नि चाहिँदैन, मेरो भान्जा नि मलाई थाहा छैन, म त उसित बोलचाल नि छैन, म चिन्दिनँ भन्दै कि बाउले। अनि त्यो मान्छेलाई जाऊ, म थाहा छैन त्यो मान्छे, म चिन्दैन भन्यो। पछि त्यत्तिकै त्यत्तिकै उनी मरिहाल्यो। अनि त्यहाँबाट बन्द भइहाल्यो नि।
तपाईँको फुपू भनौँ न, तपाईँको बुवाहरू चाहिँ कतिजना हुनुहुन्थ्यो जम्मा उता भनौँ न? बुवाको रम्बा रानी एकजना, बुवा एकजना, दुईजना, अनि कतिजना सन्तान हो?
बुवा एकजना भइहाल्यो, दुईजना दिदी, अर्को दिदी भइहाल्यो,
अर्को दिदी नि
ए तिनजना हो।
तिनजना, तिनजना दिदी बहिनी।
ए वीरेन्द्र भन्दा अगाडि जन्मिएर पनि रविन्द्रले राजा हुन पाउनु भएन।
पाएन। त्यो चाहिँ पहिला त्यहाँकै मान्छेले कुरा गरेर सुन्दाखेरि उसले हुनु जेठा छोरा हुनुपर्नेमा राजगद्दी पाउने क्या श्रीबेच लाउने भनेर सुनेको थिएँ, तर उसलाई दियो भन्ने कुरा।
परम्परा होला नि त राजखानमा।
किन रहेछ त्यस्तो केही तपाईँहरूले सुन्नु भएको थियो केही?
त्यो त अब ल्याइदिएर ब्याइदिए भन्ने अरे, बिहा नगरेकोलाई कसरी नै के अरे बनाउने भन्ने होला नि त, त्यो बाहिरै बाहिर बाहिरै जन्म्यो होइन। हो त्यस्तो भएर नि उसलाई दरबारभित्र उसले लगेर बाहिरै बाहिरै राखिदियो, बाहिरै दरबार बनाएर, त्यस्तो भएको नि त।
ए हजुर। ए
बिहे गरेपछि महेन्द्रले बिहे गरेपछि
पछि चाहिँ अर्को बिहे गरेपछि अनि
वीरेन्द्र सरकार भन्नुभयो।
त्यस पछाडि वीरेन्द्र जन्मेपछि अनि
वीरेन्द्र जन्मे पछि, अनि त्यसपछि अनि उनीहरूकै भयो नि त।
त्यता त्यो पनि धेरै चलखेल भएछ नि त त्यसो हुँदाखेरि होइन। जस्तो तपाईँको बुवालाई त्यहाँनिर अब बस्न नदिनु होइन, पस्न नदिनुदेखि लिएर अरू त्यो बेला चाहिँ तपाईँको बुवालाई निकाल्दाखेरि चाहिँ वीरेन्द्र राजा थियो कि महेन्द्र?
चलखेल होइन, त्यतिखेर के अरे महेन्द्र नि बितिसकेको थियो होला, फुपूभन्दा पहिल्यै बितेको नि,
ए महेन्द्र पहिला नै बितेका भनेपछि ए महेन्द्र राजा।
पहिल्यै बित्यो महेन्द्र पछि त्यतिखेर वीरेन्द्र जन्मिसकेको थियो। अनि उसलाई
जन्मेर नि नानी पाइसक्यो।
रुम्लेटारसँग धेरै सम्बन्ध छ है, राज संस्था भनौँ, राज परिवारको भनौँ होइन। यहाँनिर पहिला पहिला अरू जस्तो अब मेलुवा देवीहरू पनि दरबारमा गाउन जानुभएको होइन। अघि दर्शकवृन्द, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, माथिपट्टि सालेको थियो त्यो दृश्य पनि।
सुन्थेँ।
मेलुवा देवी उहाँ पनि दरबारमा गाउन जानुभएको थियो। त्यस पछाडि उता कोलकातामा गएर उहाँले गीत रेकर्ड गर्नुभएको थियो। अनि त्यस पछाडि उहाँ अहिले नेपालको होइन पहिलो रेकर्डिङ गर्ने गायिकाको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ। त्यो जो रुम्लेटारकै हुनुहुन्छ। अरू धेरै सम्बन्ध छ रुम्लेटारसँग राज परिवारको, त्यो सँगै।
वीरेन्द्र सरकारको भनौँ न, तल हाम्रो के घर भन्छ तल हरिदास गुरुङको फुपू भाइयामा बस्नुभएको।
दायामा क्या हरिदास गुरुङको दायामा वीरेन्द्र,
अनि राजालाई चाहिँ अहिले हाम्रो वीरेन्द्र सरकार जो थियो नि उहाँलाई चाहिँ पालन पोषण गर्ने चाहिँ होइन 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 एउटा दरबार पनि बनाइदिएको थियो होइन दिदीको फुपूलाई।
आइना भन्थ्यो त्यो।
अनि हाइनाको मैती भने ऊ त बिहा नगरेको, यहीँ तल हो नि कोइनाको घर हो, यहीँ मोडे गाउँमा छ।
हजुर। ए
अनि त्यहाँ त वर्षमा 2 बाजी 3 बाजी वीरेन्द्र सरकारहरू सवारी भइरहने हो क्या, हामीले नै
अनि हेलीमा
ए
देखेको हामीले।
हेली लिएर
ए
अनि हेली लिएर आउने त्यो
सुन्तला लिन आएको हुन्थ्यो।
ए हेली, ए राजपरिवारै आउँथ्यो है?
परिवारै आउने हो, राजपरिवारै आउने हो।
हेली कतिचोटि आएको याद छ तपाईँलाई?
हत्तेरिका वर्षमा 2 पालि 3 पालि चाहिँ
त्यो मङ्सिरको
ए
आउँथ्यो क्या
टाइममा
वर्षमा दुईचोटि तिनचोटि है?
हो।
त्यस्तो मङ्सिरमा त्यहाँ आउँथ्यो।
अनि हामी त कसरी कुदेर जान्थ्यो, तर भेट्नु त भेट्थिनँ, कहिले कहीँ चाहिँ भेट्थेँ होइन।
हजुर।
त्यो हेली चाहिँ यता बारीमा राख्थ्यो, ठुलो बारी छ नि कोइनडरको, अनि त्यो बारीमा राख्थ्यो। अनि त्यसपछि उनीहरू अब आफ्नो धाइआमाको घरमा आउँछ भने त सरसल्लाह त पहिल्यै हुन्छ होला होइन।
वीरेन्द्रलाई हुर्काउनु भएको होइन उहाँहरूले?
हो हजुर।
हजुर।
अनि वीरेन्द्र सरकार
उहाँहरू खसिसक्नु भयो के छ?
अहिले भदै बुहारीहरू छ नि, भदै बुहारी छ,
ए बधै बुहारीहरू त्यो धाइ वीरेन्द्रको धाइआमाहरू खसिसक्नु भयो कि?
पहिल्यै खसिसक्नु भएको, उहाँ त अहिले छैन।
हजुर।
अनि त्यहाँ त आइरहनुहुन्थ्यो, हामीले देखेको सरकार ऐश्वर्य, अनि उहाँको नानी बच्चाहरू कतिवटा थियो होइन हाम्रो सरकारहरू।
हजुर।
अनि उहाँहरू हेलीमै चढेर आएर दिनैभरि बसेर, अनि त्यसपछि यो हाम्रो त धानको भगाडी हुन्छ, कोदो भगाडी हुन्छ, त्यसमा यस्तो जलहरू राखेको हुन्छ क्या बदलमा, अनि फुल राखेको हुन्छ नि त। यो के हो आमा भनेर सबै सोध्नुहुन्थ्यो अरे क्या, यो के हो के हो, अब त्यो तालामा अब के के देखाएको थियो नि त।
ए हजुर।
अनि अहिले त उसको भदै बुहारी छ, राम्ररी छ, अहिले नयाँ घर बनाएको छ अरे, पुरानो घर चाहिँ भत्कायो।
हजुर। कहाँनिर छ?
यहाँ कहाँनिर छ भने मिलन चोक भन्छ नि तल, मिलन चोककै ठ्याक्कै अगाडि हो,
तेर्सो बाटो छ
हजुर।
त्यो एउटा गोलो चोक छ नि तल गणेशथानको मासतिर हो, त्यहीँनिर छ।
अलिक तलतिर
त्यहीँनिर जानुभयो भने एकदम राम्ररी त्यो कोइनटहरू त त्यहीँ धाइआमाले, उसकै धाइआमाले पढाएर लेखाएको मान्छे हो, अनि राजाकै धाइआमाले, अनि उसलाई त एकदम थाहा छ क्या त्यो कुरा त।
ए ठिक
एक दिन चाहिँ तपाईँ जानु त्यहाँ गएर राम्ररी।
हुन्छ।
अनि
तपाईँहरूले वीरेन्द्र यहाँ आएको बेला देख्नुभयो?
हत्तेरिका कस्तो नदेख्नु त, हामी कुदेर जान्थ्यो नि, अहिले त गाडी साडी थिएन, हामी अलिक सानो सानै थियो होइन।
हो हो। यहाँबाट कति कति टाइम लाग्थ्यो यहाँबाट त्यहाँ पुग्नलाई?
हैत्तेरी त्यहाँनिर त केटाकेटीमा त पुग्थ्यो होला हौ, आधी घन्टाभन्दा अलि लाग्दैन थियो होला है।
10-15 मिनटमा पुगिहाल्छ, कुद आधी घन्टा लाग्दैन, 15 मिनटमा दौडेर जाँदा पुग्छ।
कुदेर
हो
धुल्लै धुलो बाटो,
अनि कुदेर जान्थ्यो, अनि त्यसपछि बस्थ्यो है।
हो नि।
हामी त कहाँ त्यहीँ त पाडे पालाहरू बस्थ्यो नि त, अनि हामी तलतिर पर्खालमा चढेर
हो।
बारीमा त्यो हेलिकप्टरले उडाएर केही नदेखेको त्यतिखेर रातो माटो मात्रै बुङ बुङ उडाएर।
हेर्थ्यो क्या, हामीले हेर्थ्यो। अनि त्यसपछि अनि सरकारहरू त्यहाँ अब खाइपिई गरी बातचित मारेर अनि त्यही हेलीमा फेरि फिर्ती सवारी हुन्थ्यो, फेरि आउनुहुन्थ्यो, जहिले आउनुहुन्थ्यो, जहिले आउनुहुन्थ्यो क्या।
ए जहिले आउनुहुन्थ्यो?
वर्षमा दुई खेप एक खेप त हामीले
मङ्सिरमा त्यो सुन्तला झप्पै भएर आउँथ्यो कि प्रायः मङ्सिरमै आउँथ्यो उनीहरू, सुन्तला लानु आएको
ए मङ्सिरमा चाहिँ आउनुहुन्थ्यो है? मङ्सिरमा,
मङ्सिरमा होइन पुसमा
भन्थ्यो, आउँथ्यो क्या त्यतिखेर।
मङ्सिर पुसमा भनौँ न होइन?
त्यो यो भुइँको बाली उठाउनु पऱ्यो नि त। अनि त्यो भुइँको बाली उठाएपछि त पराल नलहरू हुँदैन थियो। अनि त्यसपछि हेली राख्न सजिलो, जहिले आउनुहुन्थ्यो है,
ए दाइ आमा सँगै लिएर आउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यो बेला?
धाइआमा नै ल्याउनुहुन्थ्यो अरे।
ए
अनि गाउँलेले चाहिँ के भन्थ्यो अरे भने तिम्रो राजालाई सरकारलाई के अरे यो विकास मागौँ, यताउति माग्नुहोस् भनेर बिन्ती पत्र चढाउँथ्यो अरे। अनि छोराको धेरै माया गर्नुहुन्थ्यो अरे क्या दाइ आमाले चाहिँ, मेरो बाबुलाई सरकारलाई दुःख हुन्छ नमाग्नु भन्थ्यो अरे, त्यस्तो भन्थ्यो अरे क्या दाइ आमाले चाहिँ त्यसो भन्थ्यो भनेर चाहिँ त्यहाँको मान्छेहरूले भनेको सुनेको होइन।
ए ए
अनि त्यसरी मैले देखेको पनि हो क्या, मैले चाहिँ देखेको कतिपटक हेलीबाट ऊ सरकार सवारी भए त्यहाँ गुट्टु कुद्थ्यो अरे, हामी सानै थियौँ, अनि त्यसरी जान्थ्यो।
ए हो। हजुर हुन्छ, हामीले धेरै कुराकानी गऱ्यौँ, त्यता पनि जाउँला कुनै दिन होइन, समय मिलाएर।
हजुर हजुर।
हुन्छ, धन्यवाद। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद। हामी तपाईँहरूका केही जिज्ञासा रह्यो भने पछि पनि फेरि समेट्ने प्रयास गर्नेछौँ, उहाँहरूको अरू फ्यामिलीहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। यो सँगै आजको यो भिडियोबाट हामी बिदा चाहन्छौँ। ओखलढुङ्गा खबर सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त, नमस्कार।